नमस्ते, welcome back to my YouTube channel. अहिले चाहिँ हामी अब दोलखा जान लागेको साथीको बिहेमा। अब अहिले चाहिँ हामी यहाँ खुर्कोटमा छौँ, अतिथि होटल। हाम्रो यहाँ प्रकाश भाइ र म जाँदैछौँ। यो चाहिँ खुर्कोट। बाटोमा के के हुन्छ सब हामी देखाउँछौँ तपाईँहरूलाई। चरीकोट, दोलखा, कालिन्चोक, सैलुङ सब जानेछौँ हामी। ल है त, ओके, सी you there. ल हामी हिँडेको है केटा, ल। हामी चाहिँ अब खुर्कोटबाट हिँडिसकेका छौँ। ओके गाइस, सी you. अनि टक्क फुल ट्याङ्की हालेर हामी चाहिँ लाग्यौँ अब कालिन्चोक। मस्त छ हाम्रो यहाँको चाहिँ ह्यान्डसम भाइ हो यो। के रे भाइ? तामाकोसी पुल होइन? यतिखेर हामी तामाकोसी पुल आइसकेका छौँ। यो चाहिँ तामाकोसी पुल हो। यहाँ चाहिँ म सानो हुँदाखेरि आएको थिएँ यो बाटो। त्यो पहिला जस्तो थियो त्यस्तै रहेछ, त्यस्तो खासै चेन्ज केही पनि रहेन रहेछ। यो चाहिँ यहाँको बजार। फलफुल बजार रहेछ पुरै। यो साइड जाने हो, यो साइड जाँदा चाहिँ कालिन्चोक, चरीकोट जाने बाटो चाहिँ यो साइड रहेछ। हामी चाहिँ यहाँ त्यो बाटो के भन्थ्यो म बिर्सेँ। यहाँ रमेश होटेल, त्यो रमेश होटेल रहेछ यहाँ। यहाँ चाहिँ हामीले खाजा अर्डर गरेको थियौँ। यहाँ तामाकोसीको लोकल माछा छ है। चट्ट लाएर हामी यहाँ चाहिँ सब असला, लोरी यहाँ छ रहेछ। चट्ट लाएर सुकुटी पाक्दैछ। प्रकाश भाइ चाहिँ सुकुटी खाने रे, म चाहिँ लोकल माछा खाने। अब यो एकछिन वेट गरेर खाएर जानुपर्छ। प्रकाश भाइ यता बसिरहेको छ। हेलो भाइ, के छ? अनि कस्तो भयो यात्रा? यात्रा कस्तो भयो?
एकदम एकदम रमाइलो दाइ, एकदम।
अहिले चट्ट लाएर सुकुटी चुरा खाएर होइन,
चुरा खाएर ट्याक्क एकछिन यसो रेस्ट गरेको।
आजको यात्रा चाहिँ कहाँसम्म हाम्रो?
हाम्रो त यता के ठाउँ रे दाइ?
सुकुरी हो कि के अरे?
त्यही त बिर्सेँ मैले पनि, अब एकछिनमा त्यहाँ सोध्नुपर्छ, थाहा भइहाल्छ।
ल, अब हामी आज कहाँ?
अब आज मिल्यो भने सैलुङतिर पनि जान लागिन्छ, भ्याइयो भने, भ्याइएन भने अब त्यतैतिर बस्ने, भोलि जाने।
ओके, ल है अब। है त, सुरु गरौँ है त। लोकल माछा सहित हाम्रो सुकुटी आइसकेको छ। चट्ट खाएर हामी लाग्नेछौँ आज।